हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। यहाँहरूलाई भिडियोमा बारपाकबाट स्वागत छ। रातभरि चाहिँ ठुलो पानी पर्यो, अहिले बिहान 7 बजीसम्म पनि पानी परेर भर्खर खुलेको छ, घाम लागेको छ। अनि म चाहिँ अबेला उठेँ, अहिले चिया खाँदैछु। फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई बारपाकको दामी भ्यू देखाउँछु। दाइ, गुड मर्निङ।
नमस्कार।
लुगा उठाउनु भएको?
हजुर।
पानी व्यापक पऱ्यो है रातभरि।
हजुर।
म त डर लाग्यो नि।
हजुर?
म त डर लाग्यो नि रातभरि। कतिको भिड छ बा, पहिरो जाने हो भनेर कस्तो डर लाग्यो नि।
यस्तै हो।
यस्तै हो, ल ठिक छ दाइ। यो चाहिँ हो बारपाकको घर छाउने ढुङ्गा क्या। यो यस्तो हुँदो रहेछ, यो पातलो होइन, यो क्वालिटी नै अर्कै। यो एक पत्ताको 2000 रुपियाँ पर्छ अरे यो एक पत्ताको। तर अहिले चाहिँ ढुङ्गाले छाएको घरहरू छैन कि यहाँ 2072को भूकम्पपछि टोटल्ली चेन्ज भएर सबै कङ्क्रिट घरहरू बनेको छ है। अनि किन त्यस्तो बनेको, पहिलाको जस्तो मौलिक घरहरू किन हटेको भन्दाखेरि त्यति बेला 2072को भूकम्प अगाडि चाहिँ 4-5वटा घरहरू थिएछ कङ्क्रिटको जम्मा जम्मी। त्यो घरहरूमा चाहिँ क्षति भएन रहेछ, अलिअलि चर्किने मात्रै भएछ, मानवीय क्षतिहरू भएन रहेछ। त्यही भएर मान्छेले यो चाहिँ दह्रो हुने रहेछ भनेर सबैले अहिले चाहिँ कङ्क्रिटको घरहरू बनाउनु भएको रहेछ प्रायः जसोले होइन। यो पुरानो मौलिक ढुङ्गाको छाना भएको घरहरू चाहिँ खासै देख्न पाइँदैन है। नमुना गाउँ बारपाक 2065 सालमा खिचिएको फोटो हो यो चाहिँ। 2072को भूकम्प आउनु अगाडि बारपाक गाउँ यस्तो थियो है। बस्ती पुरै मौलिक घरहरू, ढुङ्गाको छाना भएको घरहरू थियो। अहिले चाहिँ यस्तो बारपाकलाई देख्न सकिँदैन, देख्न पाइँदैन। यहाँ चाहिँ कङ्क्रिटवाला आधुनिक सहरको रूपमा बारपाक विकास भइसकेको छ। लु त यो राखिदिनुहोस् है, यो र यो मैले तपाईँलाई जिम्मा दिएँ है। ल टावरमा पुग्छ यो बाटो? टावरमा पर टावरमा पुग्छ? ल यसै जान्छु त्यसो भए। ल हस् दाइ, बाई बाई। ल हस्। यहाँ पछाडिबाट? हस् दाइ हस्। ल म चाहिँ लगभग 10:30 बजीतिर हिँड्दैछु यहाँबाट। हेरौँ अब बारपाक यसो डुल्दै पर टावर छ, टावर पनि देखाउँछु तपाईँहरूलाई। अनि कुहिरो लाग्दै खुल्दै गरिरहेछ कि, अनि टावरबाट सट्टै उँभो उँभो हुँदै यता मासतिर बारपाक, ए लाप्राकतिर जान्छु है। बारपाक बजार दिउँसोको समयमा चाहिँ प्रायः सुनसान नै हुँदो रहेछ। बिहान बेलुकाको समयमा चाहिँ चहलपहल अलिक बढी नै हुँदो रहेछ। टावर निकै नै अग्लो रहेको छ बारपाकको टावर, यो निर्माणाधीन रहेको छ, पनि सक्नु आँटेको छ। म चाहिँ टावरको टुप्पोमा टप फ्लोरमा आइपुगेको छु। यहाँबाट चाहिँ वरिपरि दामी भ्यू देखिन्छ। पछाडि रहेको छ बारपाक बजार, कुहिरोले छोप्दैछ होइन। अनि यस्तो छ वरिपरि चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बारपाकमा चाहिँ कुहिरो एकैछिनमा लाग्ने एकैछिनमा खुल्ने गर्दो रहेछ कि यहाँ चाहिँ नि, हावा चलेको चलेकै कुहिरो आएको आएकै है। ओके गाइज, बारपाक चाहिँ मोटामोटी यस्तै छ होइन। मैले मोटामोटी डुले मोटामोटी देखाएँ। अब म चाहिँ बिस्तारै लाप्राकतिर जान्छु। यहाँबाट पैदल मिनिमम पनि चाँडोमा पनि 4 घन्टामा पुगिन्छ भन्नुभएको छ। लाप्राकतिर जान्छु, लाप्राकमै हुन्छ होला आज मेरो बसाइ सायद। यहाँबाट लाप्राकसम्मको यात्रा पनि तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला।
गोर्खाको बारपाकमा चाहिँ दुईवटा बोर्डिङ स्कुल अनि एउटा सरकारी उच्च मावि रहेको छ। उच्च माविमा 11, 12मा चाहिँ म्यानेजमेन्ट र एजुकेसन फ्याकल्टीमा पढाइहरू हुँदो रहेछ। अनि हेल्थ पोस्टहरूको स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि चाहिँ हेल्थ पोस्ट रहेको छ। अनि अलिकति सामान्य उपचारहरू यहीँ हुन्छ। अलिकति ठुलै चोटपटक लाग्यो, फ्र्याक्चरहरू भयो अनि एक्सरेहरू, भिडियो एक्सरे गर्नु पऱ्यो भने चाहिँ कि गोर्खा जानु पऱ्यो कि काठमाडौँ जानुपर्ने बाध्यता रहेको छ भन्नुहुन्छ उहाँहरू। अनि एउटा यहाँको रमाइलो कुरा चाहिँ के छ भनेदेखि यहाँ बिहाबारीको सम्बन्धमा चाहिँ यहीँभित्रै बिहाबारी गर्ने चलन रहेको छ, यहीँ बजारभित्रै। अहिले सोसियल नेटवर्कको विकास भइरहेको बेला फाटोफुटा एक दुईजना अन्त बिहा गरेर जानुभए पनि बाबुआमाको भनाइ मान्ने, बाबुआमाको इच्छा अनुसार भने चाहिँ यहीँभित्रै चिनेकै मान्छे, सानैबाट चिने जानेर हुर्केको मान्छेहरू बिचमै बिहाबारी गर्ने चलन पनि रहेको छ। अनि जग्गा किनबेचको बारेमा पनि अरू मान्छेलाई किनबेच नगर्ने, यी भित्रभित्रको मान्छेमा मात्रै किनबेच गर्ने त्यो खालको चलन रहेको रहेछ। यो चाहिँ मलाई एक किसिमको छुट्टै खालको लाग्यो। म आज चाहिँ काठमाडौँदेखि आएको दिदी।
काठमाडौँदेखि?
मेरो घर चाहिँ भोजपुर हो दिदी।
ए, भोजपुर हो?
हजुर।
ए, ल ल।
तपाईँको बारपाक नै हो?
हजुर।
हजुर, घरै पर्नुभयो?
हजुर, खाले।
ए, अनि अहिले कता गएर आउनुभयो?
त्यहाँ मान्छे पिरेको।
ए हजुर हजुर। ए मान्छे, बिहान मान्छे बित्नु भएको भन्ने सुनेको थिएँ मैले पनि।
मान्छे कराइराख्नु पर्छ।
कतिको उमेरको हुनुहुन्थ्यो नि?
हजुर?
कतिको उमेरको हुनुहुन्थ्यो नि?
कति 85, 86, 87 भयो।
ए हजुर हजुर
87
हजुर।
पुगेको भन्दै थियो।
ए, तपाईँहरूको परम्परा चाहिँ त्यो माने बनाएर माने मुनि राख्ने चलन हुन्छ है?
हजुर, हजुर, हजुर।
ए, पर तपाईँहरूको त्यो माने बनाउने ठाउँ, मान्छे बितेपछि राख्ने ठाउँ एउटा छुट्टै रहेछ यहाँ पर?
छुट्टै छ बाबु।
ए हजुर, त्यतै लानुभयो आज, अघि देखाएको थिएँ होइन?
हजुर, हजुर, हजुर।
ए, सबै बितेपछि त्यहीँ हो लाने है ठाउँै?
हजुर, हजुर।
ए, हजुरको घर कहाँनिर?
मेरो घर यही हो बाबु।
ए, यो डाँडामा बुद्ध पार्कको मुनि।
ओ, यही हो।
ए हजुर हजुर। अनि म लाप्राक हिँडेको कति बेला पुग्छु होला दिदी?
तपाईँ एक्लै हो बाबु?
हजुर।
ए, एक्लै घुम्नु आएको?
हजुर।
ए, बाटो राम्रै छ है तल?
तल ठिकै छ।
ए, आजै आएको कि हिजो आएको?
हिजो आएको दिदी।
हिजो आएको?
हजुर।
ए, ए।
यहाँ हो तपाईँको घर दिदी?
हजुर बाबु।
लु हस् दिदी, बस्नु होला। हस् दिदी, हस् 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 दिदी, हस्।
ल, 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 ल।
म बुद्ध पार्कमा आइपुग्नु लागेको छु। बुद्ध पार्क भनेको चाहिँ यस्तो ठाउँ हो कि बारपाकको सिरानमा रहेको, यहाँबाट बारपाक सर्लक्कै भ्यू देखिन्छ। बुद्ध पार्क। ल, बुद्ध पार्कभित्र जाउँ त। मेरो त झोलै छिर्दैन क्या हो। आमामा। म बुद्ध पार्कमा आइपुगेको छु। बुद्ध पार्कबाट एकचोटि बारपाकलाई हेरेर म अब यता उकालै उकालो लाप्राकतिरको यात्रा मेरो स्टार्ट हुन्छ है। कहाँसम्म हिँड्नु दाइहरू? यहीँसम्म कि माथि? ए पानी खाउँ। कहाँसम्म हिँड्नुभएको दिदी?
माथि लाप्राक।
लाप्राक जानुहुने? कति घन्टामा पुग्नुहुन्छ?
है?
म पनि लाप्राक हिँडेको, सँगै लानुहोस् है मलाई।
ल, ल।
म पहिलोचोटि हो, मलाई थाहा छैन कि तपाईँहरू चारजना हो? अहो, कति भाग्यमानी साथी पाएँ त म, कसरी जाने भइरहेको थियो न।
साथीहरू चाहिँ यस्तो खुली काम छ, के गर्ने त नि?
अब म पनि त्यस्तै हो, अहिले छुट्टी लिएर आएको। केही हुन्न काम भन्ने जस्तो पनि गर्नु चाहिँ पर्छ क्या, सकिन्छ।
तपाईँको?
भोजपुर।
भोजपुर?
भोजपुर सुन्नुभएको छैन? भोजपुर पहिलोचोटि सुन्नुभयो?
भोजपुर थाहा छैन। पहिलोचोटि, अँ।
भोजपुर भन्ने पनि एउटा ठाउँ छ है हाम्रो देशमा। म त
के कामले त नि माथि चाहिँ?
डुल्नै आएको।
एक्लै?
एक्लै। तपाईँहरू साथी भइहाल्नु भयो नि अब।
अँ।
मलाई कस्तो भाग्यमानी भगवान्ले बनाउँछ, म एक्लै कसरी जाउँ भइरहेको थिएँ।
तपाईँको झोला नि हामी पुग्ने, मेरो भारी नि तपाईँ पुग्ने।
होइन होइन, तपाईँ ए त्यसो त हुन्छ हुन्छ, हस् ल हुन्छ हुन्छ, हस् हस् हस्, त्यो त झन् राम्रो भयो।
पालो पालो पालो
कति घन्टामा पुग्छौँ हामी?
खै माथि टाढा उठ्न कति लाग्छ न माथि हेर्न।
मलाई 4 घन्टा लाग्छ भन्दै हुन्थ्यो यहाँ तल।
लाग्छ होला।
हारी कुरुङ भएको त लाग्छ।
त्यो त साह्रै हिँड्न नसक्ने, त्यो त साह्रै हिँड्न नसक्नेले मात्र लाग्छ।
हो ए हो,
लाग्छ
म त लु ढुक्क भयो साथी पाएँ अब।
रितै गयो भने पुग्छ 1-2 घन्टामा डाँडा।
रिते त
बढीमा 2 घन्टा लाग्छ झन्। रिते गयो भने 2 घन्टामा माथि डाँडा निस्किन्छ।
हो
हामी त लाग्छ भारी छ।
हामी त 3 घन्टा साथी भयो नि नो प्रब्लम नै भइसक्यो।
होइन, म पनि सक्छु, हामी सँगै जान्छौँ।
साथी भएपछि खालि
नो प्रब्लम। के भएको?
भयो नि नो प्रब्लम, साथी भएपछि 4 घन्टा नै लाग्यो नि।
अँ नो प्रब्लम, मलाई त नो प्रब्लम भयो अब।